नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाहले देशभर गर्नुभयो यस्तो घोषणा, भ्रष्टाचारी नेताको हुने भयो भागाभाग। सरकारको दुई दिने बिदाको निर्णयले बिमारीहरू चिन्तित। बडियाताल घटना गृह मन्त्रालयले छानबिन समिति बनायो तर न्याय पाएन भन्दै रुँदै मिडियामा। सीके राउत र उमेश यादवलाई हराउने रामजीलाई श्रम मन्त्रालयको जिम्मेवारी। नवनियुक्त दुई मन्त्रीले लिए शपथ। अमिषा पराजुलीको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका अभिषेक चौधरी रासोपा कार्यकर्ता। अब अनलाइनबाटै पेन्सनको नवीकरण गर्न सकिने र दराजमा थन्किएको चीनसँगको त्यो सम्झौता 10 वर्षपछि देशले चुकाउँदैछ मूल्य। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नवनियुक्त दुई मन्त्रीले शपथ ग्रहण गरेका छन्। शुक्रबार शीतल निवासमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादवले शपथ ग्रहण गरेका हुन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाएका थिए। त्यस्तै दर्शकबिन, नुवाकोट बेलकोट गढी 2 का 79 वर्षीय नूरप्रसाद नेउपानेलाई पिसाब चुइने समस्या देखियो। गत माघमा उनी जचाउन वीर अस्पताल गए। चिकित्सकहरूले प्रोस्टेटको अपरेसन गर्नुपर्ने, त्यसका लागि समय लाग्ने भएकाले तत्कालका लागि भन्दै क्याथेटर पिसाब पाइप राखिदिए। शल्यक्रियाका लागि धेरै चाप भएकाले अस्पतालले उनलाई जेठको डेट दिएको छ। तर तोकिएको समयमा उनको शल्यक्रिया हुन्छ कि हुँदैन भन्नेमा परिवार चिन्तित रहेको छ। किनभने खाडी युद्धले विश्वव्यापी इन्धन सङ्कट देखिएको भन्दै हप्ताको 2 दिन शनिबार र आइतबार बिदा दिने सरकारको निर्णयले सरकारी अस्पतालका बहिरङ्ग विभाग ओपिडी मात्र नभएर अन्य सेवामा पनि थप चाप बढेको छ। यसले पूर्व निर्धारित शल्यक्रियाहरू पनि थप ढिलो हुने देखिएको छ। त्यसै पनि पिसाब सम्बन्धी समस्याको अपरेसन गर्न कम्तीमा 1 वर्ष लाग्छ भन्ने सुनेको थिएँ, नूरप्रसादका छोरा हरिशरणले भने। एकजना छिमेकीको सहयोगमा जेठमा अपरेसनको डेट पाएका थियौँ, तर अब 2 दिन बिदाले बल्ल बल्ल पाएको डेट पछि धकेलिन्छ कि भन्ने चिन्ता छ। 16 फागुनदेखि जारी खाडी युद्धका कारण विश्वव्यापी रूपमा उत्पन्न इन्धन सङ्कट देखिएर सरकारले चैत 23 गतेदेखि लागू हुने गरी 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारको निर्णयपछि सरकारी कार्यालयहरूमा सातामा 2 दिन बन्द र बाँकी 5 दिन बिहान 9 देखि 5 बजेसम्म खुल्नेछ। सरकारको पछिल्लो निर्णयपछि राजधानीका अस्पतालहरूले सेवा प्रवाहको नयाँ तालिका अझै सार्वजनिक गरिसकेका छैनन्। तर चिकित्सकहरू यो निर्णयले सार्वजनिक अस्पतालहरूमा शल्यक्रियाको चाप बढ्ने र त्यसले लामो समयदेखि पालो पर्खिरहेका बिरामीहरूलाई थप मर्कामा पार्ने बताउँछन्। अहिले दैनिक बिहान 8:30 बजेदेखि बेलुका साढे 4 बजेसम्म ओपिडी सेवा सञ्चालन गर्दै आएका छौँ, वीर अस्पतालका निर्देशक दिलीप शर्माले भने। सरकारको 2 दिनको निर्णय लागू गर्न बाँकी छ, चाँडै नै यसलाई कार्यान्वयन गर्ने भन्ने बारे निर्णय गर्छौँ। डाक्टर शर्मा पनि अहिले नै अस्पतालका केही विभागहरूमा बिमारीहरूको चापका कारण शल्यक्रियाका लागि 1 वर्षभन्दा बढी समय कुर्नुपर्ने अवस्था रहेको स्वीकार्छन्। वीरका अधिकारीहरूका अनुसार अहिले नै एमआरआईका लागि कम्तीमा 3 महिना, अल्ट्रासाउन्डका लागि 3 दिन र सिटी स्क्यानका लागि 1 देखि 2 सातासम्म कुर्नुपर्छ। शल्यक्रियाका लागि त धेरै लामो समय कुर्नुपर्ने बाध्यता छ। पिसाब सम्बन्धी शल्यक्रियाका लागि 1 वर्ष, न्युरो सर्जरीका लागि 2 महिना तथा नाक कान घाँटीको शल्यक्रियाका लागि 6 महिना र अन्य सामान्य शल्यक्रियाका लागि समेत 2 देखि 6 महिनासम्म पालो पर्खनुपर्ने ती अधिकारीहरू बताउँछन्। त्यस्तै दर्शकवृन्द, राजस्व चुहावट मुद्दामा उच्च अदालत पाटनबाट करिब 4.5 करोड जरिमाना तोकिएका एकजना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको कुलेश्वरमा रहेको अङ्कुश सप्लाइस एन्ड टेलर्सका सञ्चालक 31 वर्षीय प्रवीण कुमार महता रहेको प्रहरीले जनाएको छ। सर्लाही बहुपुरी नगरपालिका 2 सखुबाबा स्थायी ठेगाना रहेका महतलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट खटिएको टोलीले शुक्रबार काठमाडौँको कुलेश्वरबाटै पक्राउ गरेको हो। महता विरुद्ध राजस्व चुहावट कसुरमा दायर मुद्दामा उच्च अदालत पाटनले 2081 वैशाख 17 गते फैसला सुनाएको थियो, जसमा उनीहरू विरुद्ध 4,44,87,957 रुपियाँ जरिवाना र 1 वर्ष कैद सजाय ठहर भएको थियो। फैसलापछि उनी फरार रहेको प्रहरीले जनाएको छ। शुक्रबारै पक्राउपछि उनलाई जिल्ला अदालत ललितपुरमा उपस्थित गराइएको सिआइबीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, अब अनलाइनबाटै पेन्सनको नवीकरण गर्न सकिने भएको छ। आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ई पेन्सन प्रमाणीकरण प्रणाली सुरुवात गरेसँगै अनलाइनबाटै पेन्सनको नवीकरण गर्न सकिने भएको हो। यससँगै 3.5 लाख पेन्सनकर्ताको झन्झट अन्त्य भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री वाग्लेले महालेखा नियन्त्रणको कार्यालयले तयार गरेको उक्त प्रणाली सुरुवात गरेका हुन्। अब पेन्सनकर्ताले पेन्सन नवीकरण र ब्याङ्क छनौट लगायतका झन्झट बेहोर्न पर्ने छैन। सरकारले तिर्नुपर्ने ब्याङ्क कमिसन पनि शून्यमा झर्ने अपेक्षा गरिएको छ। यो योजनामा 3,52,816 निष्क्रिय, 44,000 समेत निवृत्त भरतमा रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।